धन्यवाद कवि नवराज पोखरेल। कति मिठो इन्डिङ भएको अत्यन्तै प्रिय कविता। कविलाई धन्यवाद ज्ञापन गर्दै अबको पालोमा ढिला नगरिकन कवि सविता भण्डारीलाई जुन रोएको रात प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि तयारी अवस्थामा रहिदिनु हुन गङ्गा चापागाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो यो साहित्य श्रृङ्खला कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि ज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हृदयदेखि नै नमन। सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु बेलबारी साहित्य विकास समिति परिवारप्रति। हजुरहरूले हाम्रो विद्यालयसम्म आएर हामीलाई यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा अनि म धन्यवादी पनि छु हजुरहरूले दिनुभएको यो अवसरलाई। अब म मेरो रचनालाई हजुरहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ जुन रोएको रात। आज फेरि जुनेलीले सुस्केरा मार्दै चिहाइरही सुनसान रात, तल माथि छटपटाउँदै सुमसुमाइरही आफ्नै खाट, सुस्केराको श्वाससँगै हराउँदै हराउँदै गयो स्वप्निल साँझ, त्यही साँझसँगै स्मृति बनी घुमिरह्यो अस्ताएका फिक्का रात, त्यही साँझसँगै स्मृति बनी घुमिरह्यो अस्ताएका फिक्का याद। फेरि जुनेलीले प्रश्न गरी खोइ मेरा रङ्गीन यौवन, फेरि जुनेलीले प्रश्न गरी खोइ मेरा रङ्गीन यौवन, प्रति उत्तर त्यही पाई गुमाइसक्यौ तिम्रा रसरङ, बेचैन भई लरथराउँदै लरबराउँदै बढ्न खोजी अघि पछि, गन्तव्य नै हराएर थच्च टेकी भुइँमा बसी, माथिबाट हेरिरहेको जुनले थपिदियो जटिल प्रश्न, प्रश्नसँगै बाबिएर नयनबाट खसिरहे मणिक रत्न। त्यही रत्नको तप्प तप्प आवाजसँगै गुन्जिन थाल्यो मलम रूपी केही शब्द, त्यही रत्नको तप्प तप्प आवाजसँगै गुन्जिन थाल्यो मलम रूपी केही शब्द। जुन पनि पोखिँदै थियो मन्द मन्द शीत रूपी त्यही रोदन, उही प्रेम मिठो स्पन्दन, अनि बिर्सिएका स्मृति र केही झन्कारसँगै भन्दै थियो पिपल चौतारीको मायालु तिमी र आकाशको